नमस्कार आदरणीय दर्शकवृन्द, आज समसामयिक विषयमा हामीसँग संवाद गर्नको लागि उपस्थित हुनुहुन्छ अनेरा सुरुका पूर्व अध्यक्ष नेकपा नेता युवा नेता किशोर विक्रम मल्ल। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिलेको नेकपाको विवाद एकदम उत्कर्षमा छ, के कसरी हेरिराख्नु भएको छ तपाईँले?
वास्तवमा भन्नुहुन्छ भने यति बेला नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन खालको गतिविधि चलिरहेको छ, एउटा इमान्दार कार्यकर्ताको हैसियतले मैले यसलाई भन्नुपर्दा यो नितान्त बेमौसमी बाजा, समय जुन समयमा जुन गतिविधि भएको छ यो असाध्य असान्दर्भिक।
हजुर हजुर,
यसले आम पार्टी पङ्क्ति, आम जनसमुदाय, आम नेपाली जनतालाई नै निराश बनाएको छ। यस्तो खालको गतिविधि चाहिँ यो समयमा हुने कुरा यो दुर्भाग्य कुरा हो, यो हुनुहुन्थेन। यस्ता गतिविधिहरू अविलम्ब चाहिँ रोक्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको चाहिँ नि पुष्पलालले चाहिँ एउटा सिर्जना गरेको पार्टी भनेर पनि चिनिन्छ, संस्थापक हुनुहुन्थ्यो पुष्पलाल होइन?
हजुर हजुर,
पुष्पलालको स्मृति दिवस आइराखेको छ, यस्तै बेलामा चाहिँ यो विवाद भइराखेको छ कि यसले के सन्देश जाला अरू जनमानसमा चाहिँ?
एकदमै राम्रो कुरा प्रश्न गर्नुभयो। पुष्पलालले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्दा र नेपाल कम्युनिस्ट पार्टीको नेपाली घोषणापत्र तयार गर्दा पुष्पलालले परिकल्पना गरेको नेपाल कम्युनिस्ट पार्टी जो उत्पीडन, शोषण पीडित जनसमुदायहरूको हितको निम्ति र वर्गविहीन समाजको स्थापनाको निम्ति सबै शोषित पीडित जनता जनसमुदायहरूको उन्नतिको निम्ति जुन खालको कम्युनिस्ट पार्टीको घोषणा गर्नुभयो, स्थापना गर्नुभयो, घोषणापत्रमा त्यो उल्लेख गर्नुभयो र वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले पुष्पलालले जुन विषयवस्तुहरू प्रतिपादन गर्नुभयो र भोलि साउन 7 गते पुष्पलालको 42औं स्मृति दिवस हो।
हजुर हजुर हजुर,
पुष्पलालले जुन ढङ्गले प्रतिपादन गरेर आज वर्गविहीन समाजको निर्माण गर्ने, समाजमा चाहिँ एउटा चाहिँ वर्गविहीन समाजको निकास गराउँदै अगाडि बढाउँदै समाजवाद उन्मुख हुँदै साम्यवादसम्मको राज्य व्यवस्थाको जुन परिकल्पना गरेर जुन कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र आज कम्युनिस्ट पार्टीको स्थापना गरेको कमरेड पुष्पलालको सपना र आजको हाम्रो पार्टी भित्र गरिएको जुन खालको गतिविधि र जुन आदर्श मूल्य मान्यता को एकचोटि हामीले फर्केर समीक्षा गर्ने हो भने वास्तवमा पुष्पलालले जुन कुरा उठान गर्नुभयो र आज जसरी चाहिँ कार्यकर्ता पङ्क्तिलाई हामीले त्यो आदर्श, त्यो मूल्य मान्यताको स्कुलिङ गऱ्यौँ र आज ठुलो कम्युनिस्ट पार्टी, नेपालको चाहिँ ठुलो कम्युनिस्ट पार्टी सरकारमा समेत भइरहेको बेलामा आज हाम्रो यो गतिविधि, आन्तरिक जुन खालको चाहिँ गतिविधिले वास्तवमा चाहिँ हिजो गरेको यो आदर्श मूल्य मान्यता र आज हाम्रो गतिविधिले तालमेल खान्छ कि खाँदैन भन्ने कुराको विश्लेषण गर्ने हो भने साँच्चीकै चाहिँ गम्भीर भएर सोच्नुपर्ने स्थिति छ। र आज जुन खालको परिस्थितिमा दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू, फरक फरक धार बोकेको कम्युनिस्ट पार्टीहरू, एउटा चाहिँ शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट सङ्गठनभित्रको आन्तरिक लोकतान्त्रिकरणलाई अभ्यास गरेर चाहिँ नि सञ्चालन भएको तत्कालीन नेकपा एमाले सशस्त्र सङ्घर्ष हुँदै शान्तिपूर्ण एउटा बाटोमा आएर एउटा विद्रोह तथा आन्दोलनको चरित्र बोकेको नेकपा माओवादी केन्द्रको बिचमा एकता भएर नेपालको पुष्पलालले परिकल्पना गर्नुभएको एउटा समृद्ध र ठुलो एउटा चाहिँ कम्युनिस्ट पार्टीलाई निर्माणको जुन बाटो छ, त्यो बाटो तर्फ अगाडि बढ्ने जुन सन्दर्भ पुष्पलालले सोचेको कुरा र त्यही अनुरूप चाहिँ एकता हुँदाखेरि जुन ढङ्गले आम कार्यकर्ता पङ्क्तिमा जुन खालको उत्साह, जाँगर, जोस को एउटा चाहिँ नि लहर एउटा चाहिँ नि भइरहेको थियो र आजको जुन खालको गतिविधिले फेरि त्यो कुरा कतै हामीले सिकाएको हिजोको मूल्य मान्यतामा कतै हामी नेतृत्व नै स्खलित हुन लागेका छैनौँ के? यो गतिविधिले हामी चाहिँ वर्गविहीन समाज होइन, सभ्य समाज, समृद्ध चाहिने समाज र संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुख सोसाइटी निर्माण गर्न के हामी अहिले सक्छौँ त भन्ने कुराको चाहिँ चुनौती थपिएको छ। र यी तालमेलहरूले गर्दा चाहिँ हामीले चाहिँ यी यस्ता कुराहरूलाई चाहिँ अविलम्ब पार्टी नेतृत्वले करेक्सन गर्नुपर्छ र आफूभित्र भएका विभिन्न खालका ती समस्याहरू छन् भने असाध्यै घनीभूत ढङ्गले छलफल गर्ने, व्यक्ति केन्द्रित, उद्देश्य केन्द्रित होइन, आन्दोलन केन्द्रित, आफ्नो निहित स्वार्थ पुरा गर्ने उद्देश्य केन्द्रित होइन, आन्दोलन केन्द्रित र हामीले परिकल्पना गरेको चाहिँ नि साँच्चीकै समाजवाद उन्मुख समाज निर्माण गर्ने जुन बाटो छ त्यो केन्द्रित बाटोमा बहस र हाम्रा छलफलहरू केन्द्रित गरेर अहिले भइरहेको जो गतिविधिहरूलाई अविलम्ब निराकरण गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने आम कार्यकर्ताको चाहना पनि छ र साँचो कुरा पनि यही हो भन्ने मैले अनुभूति गरेको छु।
कतिपय नि यो विवाद हुँदै गर्दाखेरि सामाजिक सञ्जालहरूमा एउटा विषय भाइरल भइराखेको थियो, तपाईँले देख्नुभयो होला। दुईटा पार्टी, तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र, एउटा कोदो एउटा तोरी थियो, न तेल निस्क्यो न पिठो निस्क्यो, यो अपेक्षै थिएन भनेर पनि टिप्पणी भइरहेको थियो नि, त्यस्तै हो र?
होइन, अब स्वाभाविक हिसाबले हामी जति बेला कम्युनिस्ट पार्टीको स्थापना गरेका थियौँ र हाम्रा घोषणापत्र, हाम्रा विचार, हाम्रो दृष्टिकोणहरू, हाम्रा दस्तावेजहरूमा जुन विषयवस्तु उल्लेख गरिएको थियो, वास्तवमा भन्नुहुन्छ भने वाम आन्दोलनको बिचमा जुन टुटफुटको चाहिँ श्रृङ्खला थियो, यो टुटफुटको श्रृङ्खला हुनु हुँदैन भन्ने कुरा चाहिँ विगत लामो समयदेखि नै कम्युनिस्ट पार्टीहरूको बिचमा, विभिन्न कम्युनिस्ट पार्टीहरूको बिचमा छलफल चलिरहेकै विषयवस्तु हो। र जुन ढङ्गले चाहिँ निर्वाचनको सङ्घारमा, निर्वाचनभन्दा केही समय अगाडि दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू एकता भएर अब साँच्चीकै टुटफुटमा रहेको वाम शक्तिलाई, वाम आन्दोलनलाई अब साँच्चीकै एकीकृत ढङ्गले अगाडि बढाउने र जति बेला हामीले कम्युनिस्ट पार्टीको घोषणापत्र गऱ्यौँ, जति बेला कमरेड पुष्पलालले चाहिँ पार्टी स्थापना गर्नुभयो र उहाँले जुन खालको सोच, जुन खालको दृष्टिकोणहरू चाहिँ बाहिर ल्याउनु भयो, अब त्यही अनुरूपको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अब टुटफुटमा होइन, अब एकताबद्ध ढङ्गबाट आफ्ना उद्देश्यहरू अगाडि बढाउनको निम्ति जाने जुन खालको चाहिँ कुरा नै वास्तवमा टुटफुटले यो तोरी अथवा कोदो भन्ने भन्दा पनि साँच्चीकै यसले त्यसले एउटा चाहिँ मूल प्रवाहमा जाने एउटा सङ्केत गरेको थियो। र वास्तवमा यसले चाहिँ अन्य कम्युनिस्ट पार्टीहरूलाई समेत अब एक्लै हिँडेर हामी गन्तव्यमा पुग्न सकिँदैन, एकीकृत ढङ्गले हाम्रो समाज परिवर्तनको निम्ति जुन हामीले आफ्नो आफ्नो घोषणापत्रमा जुन विषयवस्तुहरू उल्लेख गरेका छौँ ती घोषणापत्रहरूलाई कार्यान्वयनको दिशातर्फ अगाडि बढाउनको निम्ति पनि यो बाटो ठिक छ है भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ एकताले चाहिँ दिएको सन्देश चाहिँ हो। र यो सन्देशलाई साँच्चीकै हामीले सङ्गठित गर्न सकेको सकेनौँ, बुझ्न सकेनौँ र आजको जुन खालको चाहिँ गलत खालको जुन खालको प्रवृत्तिहरू पार्टीभित्रको आन्तरिक जीवनभित्र जुन स्थिति देखिएको छ र आज कतै त्यो कुरा केवल एउटा सैद्धान्तिक कुरा मात्रै हो कि भन्ने जुन खालको चाहिँ एउटा गलत सन्देश बाहिर प्रवाह हुन खोजिरहेको छ, यो सन्देशलाई अविलम्ब रोक्नुपर्छ। र पार्टी एकता जरुरी थियो, आवश्यकताको विषयवस्तु हो, त्यसलाई अझ मजबुत, त्यसलाई अझ खँदिलो, व्यवस्थित साङ्गठनिक हिसाबले पनि वैचारिक हिसाबले पनि अगाडि बढाउनु पर्दछ। र हामी हाम्रा घोषित लक्ष्य, हाम्रा दस्तावेजमा लेखिएका जुन विचार दृष्टिकोणहरू छ त्यसलाई साँच्चीकै जनतासँग जोडेर जनताको आवश्यकता, समाजको आवश्यकताको परिवर्तनको एउटा मुभमेन्ट दिशातर्फ अझ व्यवस्थित, अझ सङ्गठित हिसाबले अगाडि बढाउनुपर्छ। त्यो आवश्यकता नै हो। त्यो दिशातर्फ अगाडि बढ्ने कुरा अब हामी अझै लाग्नुपर्छ। र हाम्रा बिचमा भएका मतभेदहरू छन् भने एउटा निश्चित पद्धति, प्रक्रिया र हाम्रो घोषित साङ्गठनिक एउटा चाहिँ सैद्धान्तिक जो मान्यताहरू छ ती मान्यतामा आधारित रहेर हामीहरू चाहिँ अगाडि बढ्यो भने मात्रै हामीले जनतालाई सकारात्मक सन्देश दिन सक्छौँ, कार्यकर्ताहरूलाई सकारात्मक सन्देश दिन सक्छौँ, थप उत्साहित गर्न सक्छौँ। त्यो अहिलेको आवश्यकता र त्यो जरुरी छ।
तपाईँको चाहिँ भातृ संस्थाहरूमा संयोजक राखिएको छ, अरू केही छैन, संयोजक र सहसंयोजक राखिएको छ होला होइन?
हजुर।
त्यो बाहेकको अब भातृ संस्था पनि बनाउन सकेको छैन, त्यहाँ एकता भइसकेको छैन। अहिले चाहिँ अब कोही अध्यक्ष केपी शर्मा ओलीको पक्षमा जुलुस निकाल्दैछन्, कोही अध्यक्ष प्रचण्डको पक्षमा जुलुस निकाल्दैछन्। यसले त सन्देश राम्रो त नदेला नि त, परिपक्व नेकपा त नदेला नि त, यसले त म्यासेजमा त आउँदैन नि यो त।
यसले एकदमै निश्चितै रूपमा यस्तो गतिविधिहरूले एकतालाई खँदिलो होइन, एकतालाई कमजोर बनाउँछ।
हजुर,
अहिले देखिएको जुन खालको चाहिँ श्रृङ्खलाहरू छन्, जो जताबाट भएका श्रृङ्खलाहरू पनि ती बेठिक छन्। म एउटा असल इमान्दार एउटा लामो नेपालको विद्यार्थी आन्दोलनमा अथवा वाम आन्दोलनमा लामो समयसम्म काम गरेको एउटा कार्यकर्ताको हैसियतले म के भन्न चाहन्छु भने, जब पार्टी एकता हामीले गऱ्यौँ, हाम्रा सङ्गठनात्मक कामहरू अझै बाँकी छन्, पूर्ण रूपमा हाम्रो एकता सम्पन्न भइसकेको छैन। सेन्ट्रल कमिटीहरू बनेका छन्, जिल्ला कमिटीहरू बनेका छन्, कार्यविभाजनहरू गर्न बाँकी छ, मातहतका कमिटीहरू बनेका छन्, कार्यविभाजन गर्न बाँकी छ, अझै हाम्रा केही निकायहरूमा चाहिँ एकता गर्न बाँकी छ। यो यस्तो बेलामा जुन खालको गतिविधिहरू सिर्जना भएका छन्, कसैले एउटा अध्यक्षको पक्षमा, कुनै कार्यकर्ताले अर्को अध्यक्षको पक्षमा, कसैले पार्टी कार्यालयमा गएर धरना दिने कुरा, कसैले सडकमा आएर के अरे जुलुस गर्ने कुरा, यी यसले पार्टी एकताको मर्म र भावनालाई, पार्टी नेताहरूको बिचको जुन खालको चाहिँ नि मनोविज्ञान छ त्यसलाई चाहिँ एकताबद्ध होइन, त्यसलाई अझ क्षयीकरण गर्न खोजिरहेको छ। म के आग्रह गर्न चाहन्छु भने, हो स्वाभाविक हिसाबले पार्टी एकताको मर्म र भावना के हो? हिजो हामीले जति बेला पार्टी एकता दुईटा अध्यक्षहरूको बिचमा जुन खालको सहमति भएको थियो होइन, आज कुनै साथीहरूले विधिको कुरा गर्नुभएको छ र आफ्ना उद्देश्यहरूलाई केही सहयोग पुर्याउन सकिन्छ कि आफूले भनेको चाहिँ मान्यतालाई प्राप्त गर्न सकिन्छ भनेर केही साथीहरूले विधिको कुरा उठाउनु भएको छ, केही साथीहरूले फरक ढङ्गको गतिविधिहरू देखाउनु भएको छ। म यी दुईटै कुराहरू अहिले भनेको के अहिले हाम्रा नेतृत्वले, हाम्रा नेताहरूले नीति विधि नबुझेर यो स्थिति भएको हो त? किमार्थ पनि होइन, किन उहाँहरूले विधि बुझ्नुभएको छ, नीति बुझ्नुभएको छ, पद्धति बुझ्नुभएको छ होइन। यो पद्धति र नीति विचार नबुझेर होइन, यो केवल अहिलेको जुन मनोविज्ञान, जुन खालको चाहिँ असमझदारी, इगो होइन, नेतृत्वमा भएको टकराव, इगो, यी इगोको कारणले आज कार्यकर्ताहरूलाई चाहिँ विभाजित गर्ने जुन खालको चाहिँ स्थिति बनेको छ, यो किमार्थ गर्नु हुँदैन। त्यस कारणले चाहिँ कमजोरी नभएका होइनन्, एक कुनै कसैले गरे कमजोरी, कसैले कमजोरी गरेका छैन भनेर पक्षधरतामा होइन, कमजोरी सबैबाट भएको छ, नेतृत्व पङ्क्तिहरूबाट भएको छ। ती कमजोरीहरूलाई सामूहिक ढङ्गले आफू सङ्गठित भएको पार्टीको शीर्ष तहको नेताहरू आफू सचिवालयमा होइन, स्थायी समितिमा होइन, त्यहाँ घनीभूत ढङ्गले छलफल गरेर कसैले यो कमजोरी गरेर कसैलाई दोषारोपण गर्नको निम्ति दिने अभिव्यक्तिले पनि समस्याको समाधान गर्दैन। अहिले नेतृत्वको नेताहरूको चाहिँ अभिव्यक्ति कसैलाई दोषारोपण गर्ने र आफ्नो उद्देश्यहरू पुरा गर्ने खालको देखिएको छ, त्यो पनि हुनु हुँदैन। त्यस कारणले कमी कमजोरीहरू सबैबाट भएको छ, दुवै अध्यक्षहरूको ठाउँबाट भएको छ, पार्टीको शीर्ष नेताहरूको ठाउँबाट भएको छ, वरिष्ठ नेताहरूको ठाउँबाट भएको छ। ती सबै कमी कमजोरीहरूलाई सामूहिक आत्मआलोचना गर्नु पर्यो, सामूहिक सच्याउने प्रतिबद्धता गर्नु पर्यो। भएका सबै सकारात्मक कामहरू, चाहे त्यो सरकारबाट भएको काम, पार्टीबाट भएको काम, सकारात्मक कामहरूको चाहिँ अझ त्यसलाई सङ्गठित गर्नु पर्यो, पुँजी बनाउनु पर्यो र त्यो कार्यकर्ता पङ्क्तिमा लैजानु पर्यो, त्यो जनताको बिचमा लैजानु पर्यो। र कसैलाई खुइलाउनको नाउँमा, कसैलाई सक्नको नाउँमा जुन खालको बहसहरू सञ्चालन भएको छ, यसले पार्टीलाई बलियो बनाउँदैन। यो पार्टी एकताको मर्म पनि होइन, पार्टी एकताको भावना पनि होइन। यसलाई हामीले सोच्नुपर्छ र सामूहिक हिसाबले चाहिँ कमी कमजोरीहरूलाई सच्याउने र पार्टी एकताको मर्म र भावना अनुरूप सञ्चालन हुने, चल्ने र सरकारलाई पनि त्यही अनुसार चाहिँ सहयोग गर्ने र सरकारको सकारात्मक कामहरूलाई पनि पुँजीकृत गर्ने र आम कार्यकर्ताहरूको माध्यमबाट जनताको बिचमा, व्यापक जनताको बिचमा लैजाने काम नै अहिलेको निकास हो। त्यस कारणले अहिले कसैले राजीनामा दिने, कसैले छोड्ने होइन, कोही चाहिँ त्यो पदमा के अरे पुग्ने, जो स्थितिले अहिलेको समस्याको समाधान गर्दैन। सैद्धान्तिक कुनै विचार, सैद्धान्तिक हिसाबले कुनै फरक डिबेट छैन अहिले नितान्त प्राविधिक कुरामा, हैन। म त्यो पदमा पुग्ने कि नपुग्ने, यो पद फल्ना छोड्ने कि नछोड्ने जुन बहस छ नि, यसले हामीलाई त्यो निकासमा पुग्न सक्दैन। त्यस कारणले म नेतृत्वलाई, नेता साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूमा बिचमा भएको जुन विधिको समस्या मैले देख्दिनँ, नीतिको समस्या मैले देख्दिनँ, यो एकदम असमझदारीको कुरा हो। तपाईँहरू एक आपसमा समझदारी गर्नुहोस्, कामको कार्यविभाजन गर्नुहोस् र सामूहिक ढङ्गले अगाडि बढ्नुहोस् र पार्टी एकताको बाँकी कामलाई पनि अविलम्ब पुरा गर्नुहोस्। त्यो पार्टी एकताको बेला हामीले जुन परिकल्पना गरेका थियौँ त्यो मर्म र भावनालाई, त्यो स्पिडलाई, गतिलाई समातौँ र आम कार्यकर्ता पङ्क्तिलाई उत्साहित बनाऊँ र सरकारलाई अझ मजबुत बनाऊँ र बाँकी समय सरकारलाई अझ बलियो बनाएर हामीले घोषणापत्रमा उल्लेख भए अनुरूपको काम र गति अगाडि बढाउँ भन्ने कुरा नै म नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु। र हामी कार्यकर्ता पङ्क्तिहरू पनि विभाजित होइन, पक्ष धर्मतामा विभाजित होइन, मुद्दामा केन्द्रीकृत हौँ। नेताहरूलाई चाहिँ त्यस अनुरूपको दबाब सिर्जना गरौँ, होइन। पक्षधरतामा आफ्नो नजिकले, आफूले नजिक ठानिएको, आफूले मन पराएको नेताहरूको उद्देश्य पुरा गर्नको निम्ति सहयोगी होइन। आन्दोलनलाई कसरी बलियो बनाउन सकिन्छ, हाम्रो उद्देश्य कसरी पुरा गर्न सकिन्छ भन्ने कुरातर्फ हाम्रो कार्यकर्ता पङ्क्तिको पनि गतिविधि हुन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र मैले देखेको कुरा के हो भने यति बेला जुन बहस चलिरहेको छ कि प्रधानमन्त्रीले दुवै पद छोड्नुपर्छ, अध्यक्ष पनि छोड्नुपर्छ, के अरे प्रधानमन्त्री पनि छोड्नुपर्छ अथवा कुनै एक पद छोड्नुपर्छ भन्ने कुराको बहसले समस्याको समाधान गर्दैन। मैले देखेको कुरा के हो भने पार्टी एकताको मर्म र भावनाले के भन्छ भन्दा दुवैजना अध्यक्षहरू कमरेड प्रचण्ड, कमरेड केपी ओली महाधिवेशनसम्म दुवै समझदारीपूर्ण ढङ्गले सञ्चालन, पार्टी अध्यक्ष पनि उहाँहरूले दुईले छोड्नु मिल्दैन। र पार्टी एकताको बेलामा जुन खालको सहमति दुईटा अध्यक्षहरूको बिचमा गरेको भए पनि हिजो निर्वाचनको बेलामा जुन तरिकाले जनताको बिचमा चाहिँ हामीले स्थिर सरकार दिन्छौँ, हैन, 5 वर्ष स्थायी सरकार दिन्छौँ, एउटा चाहिँ साँच्चीकै नेपाली जनताको बिचमा अहिलेसम्म भएको चाहिँ अस्थिरतालाई हामी अन्त्य गर्छौँ भनेर जुन परिकल्पना गरिएको थियो त्यो परिकल्पनाले पनि के भन्दछ भने अहिलेको प्रधानमन्त्री 5 वर्षसम्म केपी ओली नै 5 वर्ष प्रधानमन्त्री हुनुपर्छ भन्ने त्यो जनताको म्यान्डेट पनि हो। त्यो म्यान्डेटलाई पनि हामीले अपमान गर्नु हुँदैन। त्यसकारणले यी सबै विषयवस्तुहरू जुन ढङ्गले प्राविधिक हिसाबमा जुन कुरा उठेको छ, यी यस्ता प्राविधिक कुराहरूले हाम्रो बिचको समस्याको समाधान हुन सक्दैन। हामी मुद्दामा केन्द्रित हौँ। नेता कमरेडहरूलाई पनि यो मर्म भावना जनता र आम कार्यकर्ताको भावनालाई तपाईँहरूले चाहिँ सम्बोधन गर्नुपर्छ र अविलम्ब पार्टीभित्र देखिएका समस्याहरूको अन्त्य गरेर जनतालाई, कार्यकर्तालाई उत्साहित बनाउनको निम्ति समेत म आग्रह गर्न चाहन्छु।
भनेको मतलब चाहिँ पूर्व एमाले पक्षले सहमति पालना गर्नुपर्छ भन्ने आवश्यकता छैन।
छैन, होइन, छैन, किनभने होइन, आलो पालोको बिचको कुरा पनि उहाँहरूले खण्डित गरिसक्नु भएको छ, होइन, खण्डित गरिसक्नु, मन मिल्दा उहाँहरूले त्यो खण्डित गर्ने है।
त्यो आलो पालोको कुरा त आएको छ नि त अहिले। हजुर,
ठिक छ, पार्टी एकताको बेलामा दुईटा अध्यक्षले आलो पालोको कुराको प्रसङ्ग एकताको बेलामा हस्ताक्षर गर्नुभएको रहेछ र त्यो विषयवस्तुलाई पनि उहाँहरूले गत मङ्सिरको छलफलमा खण्डित गर्नुभयो। 5 वर्षै चाहिँ नि केपी ओली प्रधानमन्त्री हुने, कमरेड प्रचण्ड पार्टीको नेतृत्व गर्ने, यी यो बिचमा केही अपुगहरू, केही कुराहरूको चाहिँ व्यवहारमा देखिएका कठिनाइ छन् भने सुधार गर्नु पर्यो। मैले भनेकै कुरा यो हो, होइन, त्यो व्यवहारमा देखिएको कठिनाइहरू छन् भने सुधार्न पर्यो। प्रधानमन्त्री केपी ओलीबाट भएका कमजोरीहरूलाई पनि उहाँले करेक्सन गर्नु पर्यो, सच्याउनु पर्यो। कमरेड प्रचण्डबाट भएका कमी कमजोरीहरू पनि सच्याउनु पर्यो। यसै गरी वरिष्ठ नेताहरूबाट भएको छन् भने पनि त्यो करेक्सन गर्नु पर्यो। ती विषयवस्तुहरूलाई अब जुन गतिविधिका साथ हामीले जे गर्ने भनेका थियौँ त्यसलाई साँचो व्यावहारिक हिसाबले अब कार्यान्वयनतर्फ अगाडि बढ्नु पर्यो र यी पटक पटक यी यस्ता चाहिँ नि पद प्राप्तिको विषयवस्तुले हामीलाई हाम्रो निकासतर्फ पुर्याउन सक्दैन, हाम्रो उद्देश्यतर्फ पुर्याउन सक्दैन, होइन। यसले जनताले साह्रै दुखित हुनुभएको छ जनता कार्यकर्ताहरू, होइन? यसले साह्रै खिन्नता बनाएको छ, होइन? त्यस कारणले चाहिँ यी प्राविधिक कुराहरूबाट मा अल्झिने होइन। यसलाई चाहिँ नि पार्टी एकताको जुन खालको स्पिरिट छ, हामीले घोषणा निर्वाचनको बेलामा गरेको घोषणापत्रको स्पिरिट छ, हाम्रो कम्युनिस्ट पार्टीको सैद्धान्तिक सङ्गठनिक जुन खालको चाहिँ नि मूल्य मान्यता छ, हामीले चाहिँ जुन खालको चाहिँ नि दृष्टिकोणहरू विचारहरू हामीले प्रतिपादन गरेका छौँ, यो महाधिवेशनसम्म होइन, यसलाई समझदारीपूर्ण ढङ्गले नै हामी अगाडि बढ्यौँ भने र पार्टी जुन झन्डै झन्डै दुई तिहाईको बहुमतको नजिक रहेको सरकारले मा समेत यी यस्तो खालको चाहिँ गतिविधि हुँदा के हामी जनताको बिचमा फेरि भोट माग्न जान सक्ने हामीसँग सामर्थ्य हुन्छ, होइन?
हजुर,
हामीले त उदाहरणीय काम गरेर, यस कारणले हामी यो कार्यकालमा यति काम हामी सम्पन्न गऱ्यौँ, अब अर्को कार्यकालमा बाँकी रहेको यी कामहरू हामी सम्पन्न गर्नेछौँ भनेर थप जनतालाई उत्साहित बनाउनु पर्ने बेलामा झन् निराश बनाउने जुन गतिविधिहरू हुन खोजिरहेको छ र आज अझ भन्ने हो भने आज राष्ट्रियतामाथि जुन खालको चाहिँ प्रहार भइरहेको छ, होइन, यी यसलाईबाट जोगाउन पनि आम जनताको शिरलाई अझ उच्च बनाउनको निम्ति पनि हामी मिलेर जानुको विकल्प हामीसँग छैन।
अहिलेको अवस्थामा छ नि, अब विवाद हुँदै गर्दाखेरि केपी शर्मा ओलीले मङ्सिरमा महाधिवेशन गर्ने भनेर प्रस्ताव गर्नुभयो, त्यसको चर्चा भइराखेको छ। कतिपयले अब सामाजिक सञ्जालमा प्रहार सुरु भइसक्यो, लभ परेको भए पो मङ्सिरमा बिहे हुन्छ कमरेड भनेर। त्यस्तै हो,
होइन, यस्तो अब यसको निकास महाधिवेशन त अविलम्ब गर्नुपर्छ, होइन, किनभने हाम्रा कमिटीहरू चुस्त गतिविधि चलायमान छैनन्, होइन।
सम्भव छ मङ्सिरमा? सम्भव छ त? टाइम पर्याप्त छ?
टाइमभन्दा पनि नेताको चिन्तन र मानसिकतामा भर पर्छ। यदि सबै नेताहरू सङ्गठित हिसाबले मिलेर एकताबद्ध भएर अगाडि बढ्ने हो भने महाधिवेशन गर्न कुनै कठिनाइ छैन, सम्भव छ। तर टार्नको निम्ति, अल्झाउनको निम्ति, फेरि पनि कार्यकर्ताहरूलाई खेलाउन बनाउनको निम्ति मात्रै गरिएको हो भने हामी के अरे मङ्सिर होइन, हामीले 2 वर्षपछि पनि गर्न सक्दैनौँ। फेरि पनि केही नेताहरूको उद्देश्य पुरा गर्नको निम्ति यो हामीले यसलाई अस्त्रको रूपमा प्रयोग गर्न खोजिएको छ भने हामीले त्यो गर्न सक्दैनौँ। तर नेताहरूमा एकताबद्ध हुने, हाम्रा सङ्गठनिक गतिविधिहरूलाई, हाम्रो सदस्यहरूलाई अपडेट गर्ने र कार्ययोजनाहरू तदनुरूपको बनाउने र कार्यकर्तालाई सङ्गठित हिसाबले सर्कुलेट गर्ने हो भने किन सम्भव छैन? सम्भव छ कि अब साँच्चीकै हिसाबले केन्द्रदेखि प्रदेश, जिल्ला, स्थानीय तहसम्मको कमिटीहरूलाई यदि हामीले सुव्यवस्थित हिसाबले सञ्चालन गर्ने हो भने, साँच्चीकै हिसाबले कार्यकर्ताहरूलाई सम्बोधन गर्ने हो भने कहिलेसम्म हामीले सङ्क्रमणकालीन अवस्थामा हाम्रा साङ्गठनिक जीवनलाई राखिराख्ने? हामीले अविलम्ब महाधिवेशन अधिवेशनहरू गरेर नै त्यो हाम्रो सङ्क्रमणकालीन फेजलाई हामीले टुङ्ग्याउनुपर्छ र गति हाम्रो अगाडि बढाउनुपर्छ। यसको माध्यम र यसको उपयुक्त निकास भनेको महाधिवेशन र अधिवेशन नै हुन्। जहाँसम्म समयको सन्दर्भ छ, यदि नेताहरूको बिचमा एकमना एकता हुन्छ भने मङ्सिरमा पनि महाधिवेशन सम्पन्न गर्न सकिन्छ। यदि साँच्चीकै फेरि पनि यो जुन खालको गतिविधिहरू हामी दोहोऱ्याइरहेका छौँ, फेरि यस्तै खालको गतिविधिहरू निरन्तर हामीले दोहोऱ्याइराख्ने हो भने सक्दैनौँ। मूल विषयवस्तु भनेको चिन्तन हो। मूल विषयवस्तु भनेको समस्याको समाधान गर्नको निम्ति नेताहरूको मन भावना एकीकृत हुनुपर्छ।
एउटा नि जस्तो अहिले यस्तो अवस्था छ, एउटा महामारी छँदैछ, चाडबाड पनि आइसक्यो, अब आउँदैछ, त्यो बिचमा चाडबाडहरू पर्छ, यसमा त टार्नको लागि, अहिलेको विवाद टार्नकै लागि चाहिँ त्यो कार्ड फालिएको भनेर भनिन्छ नि त, त्यो देखिन्छ पनि होइन र?
होइन, यसलाई के भन्न चाहन्छु भने मैले भने नि, साँचो अर्थमा नेताहरूले चाहिँ सोचेर, हाम्रो शीर्ष तहको नेताहरूले, सचिवालयमा रहनुभएका आदरणीय नेताहरूले पार्टीलाई हामीले गति दिनुपर्छ, पार्टीलाई हामीले जीवन्त बनाउनुपर्छ भन्ने हो भने चाडहरूले पनि हामीलाई छेक्दैन। किनभने छेक होइन, महामारी फरक कुरा हो।
महामारीले पनि छेक्दैन।
महामारीलाई सन्दर्भको विषयवस्तुमा निश्चित प्रोटोकलहरू, निश्चित मापदण्डहरू हामीले अवलम्बन गरेर अगाडि बढ्ने हो भने त्यो सम्भव छ, सकिन्छ, होइन। यदि होइन, कसैले चाहिँ महाधिवेशन गर्न हुँदैन किनभने उद्देश्य आफ्नो उद्देश्य पुरा हुँदैन, त्यस कारणले महाधिवेशन गर्न हुँदैन। कसैले चाहिँ नि अहिलेको तत्कालको चाहिँ नि समस्याको समाधान टार्नको निम्ति यो चाहिँ नि महाधिवेशनको कार्ड फालेको हो भन्ने आधारमा सोच्ने र त्यो नेताहरूले फेरि पनि तदनुरूपको गतिविधि जति पनि अहिले भइरहेको जुन खालको चाहिँ नि समूहहरू छ ती समूहहरूबाट यस्तै खालका गतिविधिहरू भयो भने मङ्सिर होइन, अर्को एक वर्षपछि पनि, अर्को 2 वर्षपछि पनि सम्भव छैन नि त। त्यस कारणले निकास भनेको त साङ्गठनिक हिसाबले साँचो माथिदेखि स्थानीय तहसम्मको कमिटीहरूलाई पुनर्ताजगी गर्ने, गति बढाउने, सृजनशील बनाउने, चलायमान बनाउने हो भने त महाधिवेशनको विकल्प छैन। महाधिवेशन चाँडोभन्दा चाँडो गर्दा नै सबभन्दा राम्रो निकास हुन्छ।
तपाईँलाई के लाग्छ, नेकपा जुट्छ? आत्मैदेखि साँच्चीकै एकता देखिने गरी जुट्छ?
नेकपा त
अहिलेको गतिविधिले त त्यो त देखाउँदैन।
नजुट्नुको विकल्प छैन,
हजुर,
किनकि नेकपा जुटेन भने देशको समृद्धि, देशको राष्ट्रियता, व्यवस्थाप्रतिको प्रश्न हाम्रो बिचमा हुन्छ। त्यसकारणले यो विषयवस्तु नेताहरूले पनि बुझ्नुभएको छ। नबुझ्नु भएर यो खालको चाहिँ गतिविधि गर्नुभएको भन्ने मलाई किमार्थ पनि लाग्दैन। उहाँहरूले पनि बुझ्नुभएको छ। नजुट्नुको कुनै विकल्प छैन, अनिवार्य जुट्नुपर्छ। र हाम्रो उद्देश्य हामीले चाहिँ निर्वाचनको बेलामा सारिएको घोषणापत्रहरू अनि पार्टी एकताको बेलामा देशव्यापी रूपमा उत्साह दिन सकेको कार्यकर्ताको मनोविज्ञानलाई बुझ्ने हो भने, सम्बोधन गर्ने हो भने नेताहरू मिल्नुको विकल्प छैन, अनिवार्य मिल्नुपर्छ। किनकि यसले सिङ्गो देशको भविष्य जोडिएको छ नेकपाप्रति, सिङ्गो राष्ट्रियताको एउटा चाहिँ नि अभिमत जोडिएको छ, सिङ्गो नेपालीको चाहिँ नि शिर हामीले ठाडो पार्ने अथवा झुकाउने भन्ने विषयवस्तुसँग गाँसिएको छ सिङ्गो नेकपाको जीवन। त्यस कारणले पनि नेकपाको जीवन गतिशील हुनुपर्छ, नेकपा जुट्नुपर्छ। र प्राविधिक अहिले देख्दाखेरि हामीसँग कुनै सैद्धान्तिक छलफल बहस त छैन नि, के यो सैद्धान्तिक डिबेट चलेको हो र? केवल प्राविधिक डिबेटहरू मात्रै चलेको छ। त्यस कारण यी प्राविधिक कुराहरूले नेकपा जुट्दैन भन्ने कुरा मलाई लाग्दैन, जुट्न अनिवार्य छ। मैले अघि नै भनिसकेँ, कुनै विधि, नीति, विचार, दृष्टिकोणमा भएको डिबेट होइन, यो केवल मनोविज्ञानभित्र भएको असमझदारी, मनमा भएको असमझदारी, इगोको कारणले मनहरू बाजिएको जस्तो मलाई लाग्छ। त्यस कारणले यदि त्यो कुरा सैद्धान्तिक सन्दर्भमा फरक कुरा होइन भने यी यस्ता मनोवैज्ञानिक कुराहरूलाई हामीले मिलाउनुपर्छ र मिलाएर अगाडि जानुको हामीसँग विकल्प छैन, मिल्नुपर्छ। र अविलम्ब म नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो यो तपाईँहरूको यो गतिविधिले सिङ्गो नेपालको भविष्यको गतिविधि जोडिएको छ, आम कार्यकर्ताको भविष्य जोडिएको छ, हैन? हाम्रो चाहिँ नि पार्टी एकताको जुन स्पिरिट थियो र हामीले जुन सुखी नेपाल समृद्ध नेपाली, सुखी नेपाली समृद्ध नेपाल निर्माणको जुन खालको हामीले चाहिँ नि एउटा चाहिँ दृष्टिकोण अगाडि सारेका छौँ, संविधानमा जुन विषयवस्तु लेखिएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ संस्थागत गर्ने, व्यवस्थित गर्ने, कमरेड पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्दा निर्माण गर्नुभएको, प्रतिपादन गर्नुभएको जुन विचार छ, हैन, जननेता कमरेड मदन कुमार भण्डारीले साङ्गठनिक जीवनमा जुन अगाडि सार्ने भएको नवीनतम विचार छ, यी सबै कुरालाई एकपटक फर्केर एकपटक समीक्षा गर्ने हो भने हामी अब एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ र आम कार्यकर्ता पङ्क्तिलाई वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, मनोवैज्ञानिक हिसाबले पनि एक भएको सन्देश, सकारात्मक सन्देश दिनुपर्छ। र अब बाँकी रहेको सरकारको जुन अवधि छ, पार्टीका सम्पूर्ण नेता कमरेडहरूले चाहिँ सहयोग गरेर सरकारलाई अझ बलियो र हाम्रो घोषणा पत्रप्रति लक्षित, जनतासँग लक्षित कामहरू अगाडि बढाएर जनताको बिचमा, व्यापक जनताको बिचमा जाने वातावरण सिर्जना गर्नुपर्छ।
तपाईँको समयको लागि धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ कि अहिलेको समसामयिक सन्दर्भ र कमरेड पुष्पलालको जन्मजयन्तीको जुन अवसरको सन्दर्भमा कमरेड पुष्पलालले प्रतिपादन गरेको कम्युनिस्ट पार्टी र अहिलेको जुन पार्टीभित्रको चाहिँ नि जुन गतिविधिहरू जुन खालको देखिएको छ, यो सन्दर्भमा एउटा विचार राख्ने जुन खालको अवसर दिनुभयो, यहाँहरू अनलाइन पानालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम कार्यकर्ताहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो मिडियाको माध्यमबाट हामीहरू कसैको पक्षधरतामा होइन, हामी आन्दोलनको पक्षधरतामा, विचारको पक्षधरतामा होइन अगाडि बढ्नुपर्छ, सङ्गठित हुनुपर्छ। नेताहरूले समेत यो कार्यकर्ताहरूको मनोविज्ञानलाई बुझेर भएका आफ्ना गतिविधिहरूलाई पनि करेक्सन गर्नको निम्ति म अनुरोध गर्दै यो मिडियाको पनि प्रगतिको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।